नमस्ते साथीहरू, आज मैले एउटा विशेष मोटिभेसनल स्टोरी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो बिचमा स्किप गर्नुभयो भने तपाईले यसको लेसन बुझ्न सक्नुहुन्न। सो प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। एकजना महिला बजारबाट घर आउँदै थिइन्। घर आउने क्रममा उनले बाटोमा तीनजना बुढा मान्छेहरू देखिन्। उनीहरू भोकै जस्तो देखिन्थे। यस्तो अवस्थामा देखेपछि उनले केही न केही सहयोग गर्ने इच्छा गरिन् र उनीहरूलाई भनिन्, तपाईहरू भोकै जस्तो देखिनुहुन्छ, हिँड्नुहोस् मेरो घर, केही न केही खानेकुरा खानुपर्छ। ती बुढा मान्छेहरूले भने, हामी कहिल्यै पनि तीनजना सँगै हिँड्दैनौँ। यसो भनेको सुन्दा ती महिला आश्चर्यचकित भइन् र उनले भनिन्, तपाईहरूको नाम के के हो? उनीहरूले भने, एकजनाको नाम लभ, अर्कोजनाको वेल्थ र अर्कोजनाको सक्सेस। त्यसपछि ती महिलाले जोडिन्, ठिकै छ, म अहिले घर जान्छु, घर सल्लाह गरेर हजुरहरू मध्ये एकजनालाई म बोलाउँछु।
A few moments later.
त्यसपछि उनी घर आइपुगिन्। घर पुगेर उनले आफ्नो घर परिवारसँग सल्लाह गर्न लागिन्। यसै क्रममा उनका बुबाले भने, छोरी, हामीले वेल्थलाई बोलाउनु पर्छ। यदि हामीले वेल्थलाई बोलायौँ भने हाम्रो घरभरि नै धनै धन हुन सक्छ। उनले भनिन्, होइन बाबा, हामीले सक्सेसलाई बोलाउँदा पनि हुन्छ। दुवैजनाको कुरा नमान्दै उनकी आमाले भनिन्, हामीले लभलाई बोलाउनु पर्छ। यदि लभले बोलायौँ भने हाम्रो घर मायै मायाले भरिन्छ। यसरी उनीहरू लभलाई घरमा बोलाउने निष्कर्षमा पुग्छन्। त्यसपछि ती महिलाले फोन गर्छिन्, तपाईहरू मध्ये लभ हाम्रो घरमा आउनुहोला। उनीहरूले हुन्छ भन्छन्।
A few moments later.
जब उनीहरू तिनैजना घरमा आइपुग्छन्, ती महिला आश्चर्यचकित हुन्छिन् र सोध्छिन्, मैले त लभलाई मात्र बोलाएको थिएँ, तर किन तपाईहरू तिनैजना आउनुभयो? त्यसपछि उनीहरूले जवाब दिन्छन्, जहाँ लभ हुन्छ त्यहाँ वेल्थ र सक्सेस अटोमेटिक हुन्छ। पक्कै पनि तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसलाई लभ गर्नुहोस्, त्यसलाई माया गर्नुहोस्, त्यसमा डुबेर काम गर्नुहोस्, तपाईँको पछाडि वेल्थ र सक्सेस अटोमेटिक आउन थालिहाल्छ।
हामीले पढेका छौँ न्युटन थर्ड ल अफ मोसनमा जब एक्सन हुन्छ तब मात्र रियाक्सन हुन्छ। तपाईले कुनै पनि कामलाई ध्यान दिएर निरन्तर रूपमा गर्नु तपाईको एक्सन हो र त्यसैको रिजल्टको रूपमा तपाईलाई मिल्ने पैसा, सम्पत्ति र सफलता, इमान, इज्जत भनेको रियाक्सन हो। त्यसैले एक्सनै नगरी रियाक्सन खोज्दा त्यो सम्भव छैन। पहिले हामीले आफ्नो काम गर्नुपर्छ, कामलाई माया गर्नुपर्छ र त्यसैको रिजल्टको रूपमा हामीलाई वेल्थ र सक्सेस अटोमेटिक मिल्छ भन्ने सन्देशका साथ आजको यो भिडियोबाट बिदा लिन्छु। धन्यवाद।